ईदमा सलमान खान र अक्षय कुमारको महाभिडन्त। हरेक वर्षको ईदमा सलमान खानको नयाँ चलचित्र रिलिज भइरहेको हुन्छ। ईदमा अरू कलाकारले चलचित्र रिलिज गर्ने हिम्मत नै गर्न सक्दैनन्। यो वर्षको ईदमा सलमान खान अभिनीत चलचित्र भारत रिलिज हुँदैछ। अर्को वर्ष अर्थात् सन् 2020 को ईदका लागि सलमान खानले नयाँ चलचित्र घोषणा गर्नु पूर्व नै अक्षय कुमारको सूर्यवंशले उक्त मितिमा रिलिज गर्ने घोषणा गर्यो। तर यो मितिमा सलमान खानको नयाँ चलचित्र पनि रिलिज हुने पक्का भएको छ। उक्त मितिमा सलमान खान अभिनीत चलचित्र इन्सा अल्लाह रिलिज हुनेछ। सञ्जय लीला भन्सालीको निर्देशनमा बन्ने यो चलचित्रमा सलमान र आलिया भट्टको मुख्य भूमिका रहनेछ। सञ्जय लीला भन्सालीको चलचित्र भएका कारण र आलिया र सलमानको जोडी पर्दामा देख्न पाइने भएका कारण यो चलचित्रलाई प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ। त्यस्तै सिम्बा निर्देशक रोहित शेट्टीले निर्देशन गर्ने सूर्यवंशी पनि निकै चर्चामा रहेको चलचित्र हो। यो चलचित्रमा अक्षय कुमार र ज्याकलिन फर्नान्डेसको मुख्य भूमिका रहनेछ। यस अर्थमा सन् 2020 को ईदमा दुई ठूला ब्यानरमा निर्माण भएका चलचित्रको प्रतिस्पर्धा हुने पक्का छ। दुई चलचित्र एकसाथ रिलिज हुनाले दुवैको व्यापारलाई असर गर्नेछ। तपाईहरूलाई के लाग्छ, कसको फिल्म चाहिँ बक्स अफिसमा धेरै हिट हुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।